गाउँपालिकाको चित्रण का साथ प्रस्तुत भएको छु। सर्वप्रथम त ड्यासमा आसीन सम्पूर्ण आमन्त्रित विशेष अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरू र हाम्रो सम्पूर्ण उपस्थित पाहुनाहरूप्रति हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। जिल्ला सदरमुकामदेखि पश्चिममा अवस्थित कृषि, सिसा, खरीढुङ्गा उच्च स्थानमा रहेका रमणीय डाँडाहरू, पर्यटकीय स्थलहरू, रमणीय गुम्बाहरू, वन सम्पदाको हिसाबले अत्यन्त सम्भावना बोकेको तपाईँको अनि हाम्रो आफ्नै सुनकोशी गाउँपालिका। बेसी खोज, मध्य पहाड र उच्च पहाड भूगोल भएको, विविधतापूर्ण हावापानी भएको, पूर्वमा सिद्धिचरण नगरपालिका, पश्चिममा चम्पादेवी गाउँपालिका, उत्तरमा मोलुङ गाउँपालिका र दक्षिणमा सिन्धुली जिल्लाको सिमानासँग जोडिएको तपाईँको अनि हाम्रो प्यारो गाउँपालिका सुनकोशी गाउँपालिका। विश्व मानचित्रमा 27 डिग्री 284 मिनेट 33 सेकेन्ड उत्तरी अक्षांशदेखि 86 डिग्री 377 मिनेट 39 सेकेन्ड पूर्वी देशान्तरसम्म फैलिएको, समुद्र सतहदेखि करिब 400 मिटर मात्र उचाइमा रहेको मोलुङ दोभान र करिब 2500 मिटर उचाइमा अवस्थित ककनी डाँडा अनि 143.75 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको र औसत 11 डिग्रीदेखि 32 डिग्रीसम्मको तापक्रम रहेको तपाईँ हामी सबैको प्यारो सुनकोशी गाउँपालिका। बडा दसैँ तिहार, चैते दसैँ, साउने सङ्क्रान्ति, लोसार, माघे सङ्क्रान्ति, बुद्ध जयन्ती, गुन्द्री बजार जस्ता महत्त्वपूर्ण चाडपर्व अनि ककनी, कालिका जाल्पा देवी, झाँक्री थान, ठाकुर थान, रिसाङखु, छोलुङ गुम्बा, जुरे डाँडा, दामली मन्दिर, चञ्चला देवी, सात कन्या, कालिका देवी, सेती देवी, कुसा देवी, सिद्ध देवी जस्ता मौलिक चाडपर्व भएको अनि यी विविध धार्मिक तथा ऐतिहासिक स्थलहरू रहेको तपाईँ हाम्रो सुन्दर गाउँपालिका सुनकोशी गाउँपालिका। खानीगाउँ माटे र दिपसिंह, खानीगाउँ माटे दिपसिंह अनि मूलखर्कका तमाङ, बलखु जेरुङ बस्तीका राई, पाराका मगर, सिस्नेरीका नेवार अनि च्यानम कटुन्जे बलखु सिस्नेरीका तमाङ, बाहुन छेत्री लगायत विभिन्न जात जातिबीच माया, प्रेम, सद्भाव र सहयोगको भावना रहेको र एउटै स्वर अनि एउटै आवाज बोल्ने तपाईँको अनि हाम्रो प्यारो सुनकोशी गाउँपालिका। सुनकोशी गाउँपालिकाले केही समय अगाडिदेखि गाउँपालिकाको जनसङ्ख्याको अवस्था, प्राकृतिक साधनको अवस्था, मानवीय संसाधनको अवस्था, आर्थिक, सामाजिक, शैक्षिक, कृषि लगायतका विविध क्षेत्रहरूको वास्तविक अवस्थाको बारेमा जानकार लिन घरधुरी सर्वेक्षणको माध्यमबाट र वडा कार्यालय र विभिन्न सङ्घ संस्थाको सहयोगबाट प्रयत्न गरेको थियो। फलस्वरूप हामीले गाउँपालिकाका हरेक पक्षलाई चित्रण गर्ने, हरेक क्षेत्रका तथ्याङ्कहरूलाई समेटेर गाउँपालिकाको वास्तविक अवस्था झल्कने वस्तुगत विवरण पार्श्वचित्र तयार गर्न सफल भएका छौँ। गाउँपालिकाका समस्या योजनाबद्ध तरिकाले सम्बोधन गर्न यातायातमा पहुँच, आधारभूत शिक्षा, स्वास्थ्य सेवा, कृषि क्षेत्रमा लगानी मार्फत आर्थिक समृद्धि प्राप्त गर्नका लागि बालमैत्री स्थानीय शासन, लैङ्गिक समानता र सामाजिक समावेशीकरण मार्फत सबै खाले विभेद न्यूनीकरण गर्न, वातावरण मैत्री बाल विकास लगायत विविध सवालहरू समेत सम्बोधन गर्न यो पार्श्वचित्र आधार स्तम्भको रूपमा रहन सक्छ। आज हामी सम्पूर्ण यही पार्श्वचित्रको वस्तुगत विवरणको धरातलमा उभिएर यहाँ भएका सूचना र तथ्याङ्कलाई आधार मानेर हाम्रो आफ्नै सुनकोशी गाउँपालिकाको आवधिक गाउँ विकास योजना निर्माण कार्यका लागि आफ्नो अमूल्य सल्लाह सुझाव दिन, सिप र शैली प्रस्तुत गर्न उपस्थित भएका छौँ। हामी तीन दिने यस कार्यशाला गोष्ठीमा सुनकोशी गाउँपालिकाको आवधिक योजना तर्जुमा मूल समिति अन्तर्गत रहेर गाउँपालिकाको पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, वन वातावरण र विपद सुशासन तथा संस्थागत विकास र प्राविधिक विकासको खाका कोर्नेछौँ। हामीले 3 दिन कार्यशाला गोष्ठीमा सहभागी भएर अत्यन्तै मेहनतका साथ प्रस्तुत गरेका आफ्ना सल्लाह सुझाव, सिप, अनुभव र विज्ञताले सुनकोशी गाउँपालिकाको उत्कृष्ट आवधिक विकास योजना बन्नेछ, जसले गाउँपालिकामा विद्यमान तमाम समस्याको अन्त्य गर्नेछ अनि निकट भविष्यमा तपाईँ हामीले हाम्रा सन्ततिहरूले समृद्ध सुनकोशी गाउँपालिका देख्न पाउनेछन्। जनजीवनका हरेक पाइला पाइलामा विकासको अनुभूति गर्न पाउनेछन्। त्यसैले हाम्रो केही दिनको मेहनती बसाइले सुनकोशी गाउँपालिकालाई विकासको बाटो देखाउनेछ, हाम्रा सन्ततिहरूको भाग्य रेखा कोर्नेछ र सुनकोशी गाउँपालिकालाई समृद्धिको शिखरतर्फ दिशानिर्देश अवश्य गर्नेछ। अन्त्यमा गाउँपालिकाको।
निमन्त्रणालाई महत्त्वपूर्ण ठानेर आफ्नो व्यस्त समयलाई थाती राखी पाल्नुहुने अनि सुनकोशी गाउँपालिकालाई हृदयदेखि नै अत्यन्तै माया गर्नुहुने सङ्घीय प्रतिनिधि सभा सदस्य मान्य यज्ञराज सुनुवारज्यू, पूर्व मान्य रामहरि खतिवडाज्यू, जिल्ला समन्वय प्रमुख आदरणीय जयबहादुर श्रेष्ठ, नेपाली काङ्ग्रेस जिल्ला सभापति, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, पत्रकारज्यूहरू, गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, गाउँ सभा सदस्यज्यूहरू र सम्पूर्ण कर्मचारीहरूप्रति हार्दिक नमन गर्दै सुनकोशी गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्र्याउँदै गाउँपालिका परिवार तपाईँहरूलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। हस्, thank you.
धन्यवाद। यस सुनकोशी गाउँपालिकाका सूचना प्रविधि अधिकृत विक्रम दाहाल ज्यूलाई उहाँले समग्र सुनकोशी गाउँपालिकाको वर्तमान स्थितिको बारेमा जानकारी गराइसक्नु भएको छ। अबको कार्यक्रम हाम्रो।